छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी। सम्झना गरी सधैँभरिका लागि, सम्झना गरी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी।
म अगाडि जान्छु ल। नानी, म अलिक उता जाउँ, अलिक अगाडि जान्छु म ल।
येशूको बानी सुन न साथी, समय हो जाने। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै, यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै, यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, जानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, जानु त के छ र? येशूको बानी सुन न साथी, समय हो जाने। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
अब हामी वचनको सेवातर्फ जान्छौँ र योभन्दा अगाडि हाम्रो यहाँ दाजुले प्रार्थना गरिदिनुहुन्छ।
तब प्रभुले हामीलाई आज यस सेवाको अन्तिम क्षणमा प्रभुले ल्याइपुर्याउनु भयो र अब मिली यसलाई पुरा पनि गर्नु उहाँले अनुग्रह दिएका हुन् र यस अनुग्रहको लागि हामी प्रार्थना गरौँ। हामीहरूका प्रेमी, दयालु, सर्वशक्तिमान, स्वर्ग पृथ्वीको मालिक परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो समयको लागि, जबकि आफ्नो दास जसलाई समयमा, तपाईँको समयमा अमूल्य उद्धार मुक्ति दिकन तपाईँले आफ्नो बनाउनु भयो। हे प्रभु, र उहाँका तोकिएका जीवनको दिनहरू हिजो नै समाप्त भए, जति दिन तपाईँ परमेश्वरले तोक्नु भएको थियो, र यसकारण उहाँको आत्मा तपाईँले वापस लानुभयो। केवल उहाँको पार्थिव देह, माटोको शरीर मात्र हाम्रो माझमा छ। हे प्रभु परमेश्वर प्रभु, अब माटो माटैमा मिल्नेछ र पिता परमेश्वर प्रभु र सबै तपाईँ प्रभुले आफ्नो दासको मृत्युलाई मान सम्मान प्रदान गर्नुभयो। विभिन्न मण्डलीबाट आएका भाइ बहिनीहरू, बाबुआमाहरू, एल्सदाई लगायत हाम्रो तलमाथि वरपर आएको छरछिमेकहरूको उपस्थिति सबै तपाईँ प्रभुले उहाँको सम्मानमा जुटाउनु भएको हो। र हे प्रभु परमेश्वर, अब प्रभु यस विषयमा मृत्यु के चिज हो, प्रभुमा मृत्यु सुत्नु भन्ने के चिज हो, यसको सबैको लागि तपाईँ प्रभुले आफ्नो एउटा दुर्बल दासलाई प्रयोग गर्नुभयो र यसरी यसको स्पष्टीकरण तपाईँ प्रभुले दिनुभयो। धन्यवाद छ प्रभु, र यो सबैलाई सुन्न बुझ्न दिनुभयो, धन्यवाद छ। अब हे प्रभु परमेश्वर प्रभु, उहाँको यो पार्थिव देह जहाँनिर माटो माटैमा मिलाउनु पर्ने ठाउँ तपाईँ प्रभुले तयार गर्नुभयो। हामी सबैलाई तपाईँ प्रभुले यहाँ ल्याइपुर्याउनु भयो। प्रभु धन्यवाद छ। अब हामी त एउटा पात्र मात्रै हौँ, माध्यम मात्रै हौँ, गर्ने सबै तपाईँ प्रभु नै हुनुहुन्छ। र यसकारण यो सबै कुरो पनि यो अन्तिम कार्यक्रम पनि सबै सुसम्पन्न हुनको लागि तपाईँ प्रभुको अनुग्रह हामी चाहन्छौँ। र हे प्रभु, तपाईँको आत्माको सहायतामा यो सबै कुरोहरू पुरा हुनुपर्छ, अनुग्रह प्रभुले गर्नुहोस्। र अब जो जति बाँकी रहेको देश छ, माटो माटैमा मिल्नुपर्ने सन्देश जे जति बाँकी सो पनि अब तपाईँ प्रभुले आफ्नो दासमा भइकन पुरा गर्ने काम गरिबक्सनुहोस्। धन्यवाद छ। हामी सबैलाई जो जति यहाँ उपस्थित छन् उहाँलाई धैर्य धारण गर्ने अनुग्रह पनि प्रभुले दिनुहोस्। हजुरको दासलाई हजुरकै हातमा सुम्पन्छौँ। र हे प्रभु परमेश्वर प्रभु, र यस्तो प्रकारले बाँकी रहेको सन्देश पनि सबैले सुनेर जानुपर्नेछ, अनुग्रह गर्नुहोस्। शोक सन्तप्त परिवारलाई सान्त्वना प्रभुले दिनुहोस्। टाढो नजिक जो कोही फर्किजानु छ समयमा उहाँहरू पुग्न सकेका हुन्। धन्यवाद छ यस समयको लागि। शत्रु शैतानलाई हार दिनुहोस्। बिल्कुल तपाईँको नियन्त्रणमा देखरेखमा यो कार्य सुसम्पन्न हुन प्रभुले अनुग्रह दिनुहोस्। धन्यवाद छ समयको लागि। अब रहेको समय यो कार्यक्रमलाई तपाईँ सानो विनय बिन्ती धन्यवाद सहित मुक्ति दिने ख्रीष्ट येशूको नाममा राख्छौँ, सुनिकन ग्रहण गर्न आओस्। आमेन।
अब हाम्रो भाइ विकास आइकन परमेश्वरको वचन बाँड्नुहुन्छ।
हाम्रो बडा कहाँ पुग्यो होला भन्ने विषय सम्बन्धी लिएर आज हामी यहाँ भेला भएका छैनौँ। उहाँलाई शान्ति सान्त्वना दिनको लागि आज म अनि हामी यो भिड यहाँ एकत्रित भएका छैनौँ। आज उहाँले त आफ्नो जीवनलाई, यो आत्मालाई संसारमा रहँदाखेरि परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टमाथि विश्वास गरिकन आज यो जीवनको, आज यो मृत्युको, यो आत्माको टुङ्गो लगाइसकेका थिए। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट अघि पनि हामीले वचन सुनिरहेको थियौँ, जो चाबी हुनुहुन्छ त्यो चाबीलाई उहाँले पाइसकेका थिए। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो पार्थिव शरीरको वरिपरि रहेर आज तपाईँले हामीलाई पो केही भन्न चाहनुहुन्छ, हामीलाई सतर्क गराउन चाहनुहुन्छ। उपदेशक 12 अध्यायको 7 पद अनुसार माटो माटोमा मिलिहाल्छ, तर आत्मा परमेश्वर कहाँ जान्छन्? आज साँच्चै यो माटोको शरीर मात्र यहाँ अगाडि छन्, तर आत्मा चाहिँ परमेश्वर कहाँ गइसक्यो। आज हामी यस कुरामा अन्जान छैनौँ, हामी रुँदैनौँ, हामी विलाप गर्दैनौँ, हामी शोक गर्दैनौँ। हामी शरीरमा छौँ, संसारमा छौँ, शोक त हुन्छ, तर हामी विलाप गर्दैनौँ, हामी लछर पछर गर्दैनौँ। कारण हामीमा यो निश्चयता छ, हामीलाई यो जिउँदो आशा तपाईँले दिइसक्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब तर हामीले आफ्नो वचनबाट प्रशस्तै तपाईँले हामीलाई वचन दिइसक्नु भएको छ, धन्यवाद छ। अब हामी यो बरियल यो ग्राउन्डको वरिपरि आएका छौँ, पार्थिव शरीरको वरिपरि हामी छौँ। अब हामी बाँचिरहेकाहरू र रहिरहेकाहरूलाई अब कसरी जीवन बिताउने अनि कहाँ गएर टुङ्गिने हो, हाम्रो अन्त के होला, आज हामीले यो कुरोलाई पक्का गरी जान्नु परेको छ, पक्का गरी थाहा पाउनु परेको छ। यस अनुसार आज तपाईँ दुष्टभन्दा दुष्टको मृत्युमा खुसी हुनुहुन्न। यसै कारण तपाईँले आज हामीलाई मृत्युको सेवकाईमा ल्याइकन, मृत्युको ग्राउन्डमा ल्याइकन आफ्नो आवाज हामी कहाँ प्रकट गर्न चाहनुहुन्छ। प्रभु, आज हामी हजुरको आवाजलाई सुन्न चाहन्छौँ। आज थुप्रै मरिरहेको आत्मासँग प्रभु तपाईँ आफै बात गर्नुहोस्। अनि हामी रहेकाहरू, हामी जिउँदाहरू छौँ, म अनि हामी सबैजना अब कसरी तपाईँलाई भेट्नको लागि हामी तयार हुनुपर्ने। प्रभु, हामी म अनि हामी एक एकजनालाई त्यस राज्यको निम्ति तयार गर्नुहोस्। प्रार्थना छ। जुन आज्ञाद्वारा मलाई यहाँ भएको छ, यो आज्ञालाई सिरोपर गरिकन मात्र म यहाँ उभिएको छु। प्रभुजी, ममा केही छैन, मेरो अवस्था, मेरो भित्री म आफूले आफूलाई जति जान्दछु त्योभन्दा बढ्ता जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मेरो सब प्रकारको दुर्बलता, धर्म, पापहरू, मेरो सोचाइ विचारहरू तपाईँको चरणमा आइकन सबै कुरा पापी अवस्थाहरूलाई, मेरो हर प्रकार कुराहरूलाई, शारीरिकपनाहरूलाई, मेरो सेल्फ राइटियसपनाहरूलाई म तपाईँको चरणमा आइकन मानिलिन्छु। अनमोल अनि बहुमूल्य लौकुशलको आत्मा प्राण देह शरीर विवेकलाई दिनुहोस्। शुद्ध अनि पवित्र तपाईँले बनाइकन यस सेवालाई थोरै छन् आशिषमै तपाईँले बनाइकन आफ्नो नाउँको महिमा तपाईँले लिने काम गर्नुहोस्। प्रार्थना अन्धकारको शक्ति युक्तिदेखि अनदेखि छँदैछ। यीशु नासरीको बहुमूल्य सामर्थ्य योग्य नाममा बान्छौँ, स्वर्गीय स्थानमा बानिकन हामीलाई यस सेवकाईबाट आशिष तपाईँले दिने काम गर्नुहोस्। प्रार्थनालाई प्रभु येशू नाममा परमेश्वर पिता सुन्नु सुनि ग्रहण गर्नुहोस्।
आमेन।
हामीलाई थाहा भएको कुरा हो अनि हामीले प्रशस्तै मात्रामा परमेश्वरको वचनबाट अघि घरमा सुनिसकेका छौँ। अनि मलाई यहाँबाट के एउटा प्रभुले वचन दिनुभयो भने एउटा भाषा हुन्छ, एउटा स्वर्गीय भाषा अनि यो संसारको भाषा पनि छन् है। अघि पनि हामीले सुनिरहेका थियौँ, जो कोही प्रभुमा सुत्छन् है, प्रभुलाई पाउँछन्, पाइकन उनीहरू प्रभुमा सुत्छन् भनेदेखि है, उनीहरूलाई हामीले मर्यो रे है, खस्यो, यस्तो शब्द यस्तो वर्ड हामी लाउँदैनौँ। एउटा पदलाई हामी पढ्न आउनुहोस् त, यूहन्नाको सुसमाचार। धेरैले आज हामी प्रभु पाएकोहरूमा पनि यी शब्दहरू प्रयोग गर्छन् क्या, मर्यो, खस्यो, अब छैन, गयो, सक्यो, यो अन्त भयो, यो नै अन्त जस्तो। आउनुहोस् त, तर स्वर्गीयले के भन्छ, परमेश्वरको वचनले हामीलाई के अर्थ दिन्छ अथवा हामीलाई कस्तो शब्द परमेश्वरले हामीलाई दिनुहुन्छ। यूहन्नाको सुसमाचार 12 अध्याय, हामी थोरै समय मात्र वचन सक्नुहोस्। यूहन्ना सुसमाचार 12 अध्याय, मलाई भाइ विशालले सहायता गर्नुहोस् ल। 12 अध्यायको नि 11 अध्याय, सरी 11 अध्याय,
11 पद।
11 कि 11लाई पढिदिनुहोस् त।
यी कुराहरू उहाँले भन्नुभयो।
यी कुराहरू उहाँले भन्नुभयो,
अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो,
त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो,
हाम्रा साथी लाजरस निदाएका छन्,
हाम्रा साथी लाजरस के भएका छन्?
निदाएका छन्, तर म उनलाई निद्राबाट बिउझाउन जान्छु।
निधाएका छन्। निन्द्राबाट बिउजाउन जान्छु। हेर्नुहोस् त, आज हामी यहाँ बडालाई मर्यो खस्यो हामी यो वर्ड लाउँदैनौँ। जतिले प्रभुलाई पाएका छन्, प्रभुलाई विश्वास गरेका छन्, आज उहाँ के भइरहेका छन्? निदाइरहेका छन्। प्रियो, आज हामीले कस्ता शब्दहरूलाई प्रयोग गर्दैछौँ? उहाँ निदाइरहनु भएको छन्, उहाँलाई हामी गुड बाई भन्दैनौँ। प्रियो, हामी उहाँलाई के भन्छौँ? Good night. उहाँ फेरि बिउजनुहुन्छ। बिउजिएको है, सुतेको मान्छे, निन्द्रामा परेको मान्छे फेरि पनि के हुन्छ? बिउजन्छ। उहाँ आइरहनु भएको छ। परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट आज परमेश्वरको उहाँको आदेशलाई पर्खेर रहिरहनु भएको छ। आज उहाँ आइरहनु भएको छ। हेर्नुहोस् त, कसलाई लिन आइरहनु भएको छ? साथीलाई। कस्तो मिठो छ है, मेरो साथी निधाएका छन्, म उसलाई बिउजाउन जान्छु। प्रियो, आज उहाँ हाम्रा बडा निधाइरहनु भएको छ प्रभुमा। आज प्रभुको समयसम्म उहाँलाई हामी यहाँ राख्छौँ। प्रभुको दिन आउँछ अनि उहाँले स्वरले कराउनुहुन्छ। उहाँको नाम के हुनुभयो? हे छविभाउ बाहिर आऊ। तब उहाँ बिउजनुहुन्छ। त्यस दिनसम्मको लागि उहाँलाई यहाँ हामी राख्छौँ, यहाँ हामीलाई दफनाइरहेका छौँ। यो आशा आज तपाईँ नि हामीले पाएका छौँ। प्रियो, आज यहाँ भनेका छन् मेरो साथी लाजरस निदाएको छन्। आज परमेश्वर हाम्रो को हुनुहुन्छ? साथी। आउनुहोस् त, यूहन्ना 15 अध्याय। परमेश्वर हाम्रो साथी, उहाँले हामीलाई फ्रेन्ड भन्नुभएको छ। You are my friend, you are my friend. 15 पढिदिनुहोस् त, 15 को 15:15।
अब उसो म तिमीहरूलाई दास भन्दिन, किनकि त्यसका मालिकले के गर्दछन्
दास भन्दिन, त्यसका मालिकले के गर्दछन् सो दासले जान्दैनन्।
सो दासले जान्दैन। तर मैले तिमीहरूलाई साथी भनेको छु,
मैले तिमीहरूलाई साथी बनेको छु,
किनकि जे कुराहरू मैले पिताबाट सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु।
सुनेको छु, थाहा गराएको छु। हेर्नुहोस् त, उहाँ हाम्रो असल मित्र हुनुहुन्छ, उहाँ हाम्रो साथी हुनुहुन्छ। एक दिन साथीले कसलाई लिन आउनुहुँदैछ? साथीलाई लिन आउनुहुँदैछ। प्रिय, यहाँ थुप्रै जवानहरू रहेका छन्, थुप्रै जवानहरू छन्। आज तपाईँको साथी को हुनुहुन्छ? आज यो हामी यहाँबाट जाँदा हामी निर्णय लिएर जाउँ। आज म पनि एउटा जवान अवस्थामा छु, हामी सबै जवानहरू छौँ यहाँ। आज हामीले कसलाई मित्र बनाएको छौँ प्रिय? कसलाई साथी बनाएका छौँ? के तपाईँको साथी त्यो पैसा? के तपाईँको साथी तपाईँले धनलाई बनाउनु भएको छ? के तपाईँको साथी तपाईँको प्रियलाई बनाउनु भएको छ? के तपाईँको साथी तपाईँको एजुकेसनलाई बनाउनु भएको छ? प्रिय, हाम्रो जवान मित्रहरू, आज तपाईँको साथी को छन्? अत्यन्तै प्रिय। सबैले एक दिन छोडेर जान्छन्। हेर्नुहोस् त, बडाले छोडेर गए, बडी कहाँ हुनुहुन्छ? ए एक्लै छन् त, छोडेर गयो नि त। आज तपाईँहरूले हामीले साथी कसलाई बनाएको छौँ प्रिय? आज हाम्रो जवान भाइहरू, जवान साथीहरू, हामी वृद्ध भइसकेकाहरू, हामी बालकहरू, आज हामी कसलाई साथी बनाएर रहेका छौँ? कुन कुरालाई हामीले साथी मानेर अति प्रिय बनाएर आज हामीले गुटमुटाएर राखेका छौँ? तर उहाँले यस्तो मित्रलाई भेटाउनु भयो। त्यो मित्रको आज मित्रको परिभाषा यहाँ हामीले 23 आउनुहोस् त, गन्ती 23 अध्याय, गन्ती 23 अध्याय, 23 अध्याय अनि हामीले पढ्नुपर्दा 19लाई पढिदिनुहोस्।
परमेश्वर मानिस हुनुहुन्न,
परमेश्वर मानिस हुनुहुन्न,
यसैले उहाँ झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ,
यसैले उहाँ झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तानै हुनुहुन्छ,
यसैले उहाँ पछुतो गर्नुहुन्न।
यसैले उहाँ पछुतो गर्नुहुन्न,
के उहाँले भन्नुभएपछि सो गर्नु
सो गर्नुहुन्न र।
अनि बोल्नु भएपछि त्यो पुरा गर्नुहुन्न र?
प्रिय, आज संसारको साथीले झुट बोल्छन्, संसारको साथीले धोका दिन्छन्, संसारको साथीले फसाउँछन्, संसारको साथीले मृत्युमा पुर्याउँछन्। तर परमेश्वर हाम्रो यस्तो मित्र हुनुहुन्छ जसले आज यो बाजेले आफ्नो मित्र बनाए। उहाँले के गर्नुहुन्न? झुट बोल्नुहुन्न। आज मैले पनि त्यो साथीलाई भेटाएको छु। मैले धेरै साथीहरू बनाएँ, मैले धेरै साथीहरू संसारमा पाएँ, तर धेरैले मलाई धोका दियो, धेरैले साथ छोडेर गयो। हुँदाखेरि साथ, नहुँदा कोही छैन। तर परमेश्वर जो असल मित्र हुनुहुन्छ, संसारमा मैले यो गीतलाई संसारमा मैले धेरै मित्र पाएँ, सहायक हुन् सम्झी सदा रमाए। यो गीतलाई गाउनु। संसारमा मैले धेरै मित्र पाए, सहायक सम्झी सदा रमाए। संसारमा मैले धेरै मित्र पाए, सहायक सम्झी सदा रमाए। दुर्दिन आयो चेताउने बिना, दुर्दिन आयो चेताउने बिना, मित्रगण मैले हराए क्षणमा, बेसहारा धर्मरिँदा ख्रिस्टात्मा पाए, बेसहारा धर्मरिँदा ख्रिस्टात्मा पाए। तारणहार प्रभु मेरा, आँसु सहित स्तुति कृतज्ञता प्रदान गर्छु।
आज तपाईँहरू भौतारिरहनु भएको छ। साथीले छोड्छन्, प्रियले छोड्छन्, आफ्नो श्रीमतीले श्रीमानलाई छोड्छन्, श्रीमानले श्रीमतीलाई छोड्छन्। यो संसारमा आज सबै झुटा छन्, तर परमेश्वर एकमात्र सच्चा अनि हितैषी मित्र हुनुहुन्छ। मृत्युले तय गर्न सक्छ। आज यो विषयलाई, यो कुरालाई आज मनमा लिएर जानुहोस्। के तपाईँले सच्चा मित्र प्रभु यीशु ख्रीष्टलाई पाउनु भएको छ? उहाँ बुढाले सच्चा मित्र प्रभु यीशु ख्रीष्टलाई पाउनुभयो। आज उहाँ एक दिन लिन आउनुहुन्छ। आज मैले पनि भेटाएँ परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्ट। अघि तल वचन सुनिरहेको थियो, जो चाबी हुनुहुन्छ, उहाँमा आज मैले यो जीवन पाएँ, सच्चा मित्र पाएँ। आज परमेश्वर मानिस हुनुहुन्न। जुन परमेश्वरलाई, जुन साथीलाई मैले पाएँ, उहाँले अहिलेसम्म झुट बोल्नु भएको छैन। प्रिय, संसारको साथी टिस्टा आउँछुला भनेर कालिम्पोङ पुग्छ प्रिय, चित्रेमा भेटौँला भनेर सिलगढी पुग्छन्,